यी भाइहरू चाहिँ होइन, हामी अब एसएलसी दिने बेला चाहिँ उनीहरू बल्ल नर्सरी पढ्थ्यो, अहिले यसरी हुक्का खाने बेला भइसक्यो।
नाममा चाहिँ सिङ्गल हो यसको गलमा चाँडो फेरि।
हेलो साथीहरू, हामी चाहिँ बचपनका साथीहरूसँग होइन फिल्म हेर्न जाँदैछौँ। यस्तो राम्रो त्यो
फिल्म हेर्न हामी उसको उहाँ सुरु भयो भ्लग।
अनि कस्तो छ यो चाहिँ पर्सा बजार हो होइन।
उयो त जाउँ।
रिता
हाई हेलो,
म चाहिँ पोखराबाट अप्पर चितवन आउनु पर्यो साथीहरू। अनि हामी चाहिँ यहाँ यस्तो मिठो मोमो खायौँ कि कुरै छोडिदिनुहोस्। मोमो र तास, खसीको तास यस्तो दामी पाइन्छ यहाँ होइन। हजुरहरू पनि आउनु होला होइन।
एकदमै मिठो पाइन्छ। हामी त सधैँ प्रायः जस्तो यहीँ आउँछौँ, यहाँको बाहेक अन्त कहीँ खाएको छैन।
फिल्म हेरेर आएको हामी, कुन फिल्म हेरेको रे हामीले भन त, बिर्सेँ मैले त।
के घर के डेरा हेरेर आयौँ, एकदम रमाइलो राम्रो थियो।
हामीले चाहिँ फिल्म हेरेर बत्ती नै बलेछ अघिसम्म नबलेको। अब चाहिँ हामी यहाँबाट फेभरेट चिया खान जाने हो साथीहरू होइन।
मटका चियालाई
मटका चिया चाहिँ मेरो साथीले खोलेको हो होइन।
एकदमै मिठो चिया पाइन्छ त्यहाँ पनि, एकदम मसलादार टी पाइन्छ।
अनि हामी चाहिँ
हामी चाहिँ कहिले पैसा दिएर खाँदैन फेरि त्यहाँ, सधैँ फ्रीमा खाने, साथीको के पैसा दिने।
हो त नि, त्यही भएर फ्रीमै पाइन्छ हामी जानु लागेको। खोजी खोजी उहाँ जान थाल्यौँ होइन।
मिठो पनि पाइन्छ त्यहाँ।
सरी
मोमो
सो अब चाहिँ मोमोको कभर, मोमो चाहिँ भ्याइएछ साथीहरू।
मोमोको कभर आयो, मोमो हो
यो कभर भयो नि मैले खान थालेँ होइन, किन फाल्ने पैसा तिरेको भनेर।
कभर यहाँ रहेछ नि त। रमाइलो भयो आज फिल्म हेरेर पनि सक्यो, खाजा खाएर पनि सक्यो। अब हामी एकछिनमा चियामा,
अब एकछिन यसो डुल्ने हो साथीहरू। अनि म फेरि पोखरा जानुपर्छ हेर्नु है, एक दुई मात्रै जानु पर्ला है।
हजुरको 3:30 को फ्लाइट हो क्या,
हो
हेरिदिन्छु है।
सब थाहा हुन्छ यिनलाई, फेरि मलाई केही थाहा हुँदैन होइन। यिनी एकदम
मैले काटेको नि टिकट 3:35 को होला।
हो। अब जानु पर्यो चिया खान। यहाँ धेरै अल नमल्लिनु कि अल भन्ने आएन यहाँ धेरै हामी होइन, यहाँ नभुलौँ है।
नर्मली
अब त्यसपछि यहाँ चाहिँ हामी बिल पे गरेर जान्छौँ मटका चिया खान साथीहरू।
एकदम
भन
चितवन पर्सा आएर आफ्नै छोटुको पानीपुरी चटपट नखाए त के मजा। हजुरहरू पनि पर्सा आउनु भएको छ भने एकचोटि चाहिँ अवश्य आउनु होला है। ट्याक्कै पुरानो पर्साको छेउमा रहेको छ।
लोकेसन है यो चाहिँ, त्यो पर्साको पुल भयो साथीहरू, पम्पा खोलाको पुल। अनि यहाँ यस्तो यो भाइले यस्तो मिठो बनाउँछ, तिमी त भाइरल होइन त नि भाइ है, भाइरल भाइ हो।
धेरै हाल है।
अनि यिनी चाहिँ यहाँ एकदम
म चाहिँ चटपट खान, पानीपुरी खान एकदम एक्साइटेड छु, धेरै पछि आएको, एकदमै मनपर्छ कि आफ्नै छोटुको पानीपुरी।
है हो। यहाँ चाहिँ ल पानीपुरी च्यालेन्ज पनि गर्दो रहेछ नि यहाँ आएर। ल हेर्नुहोस् त, ओहो फोटोहरू देखियो नि त हामीले नि होइन।
हेलो हेलो, बोल्नुपर्छ एकचोटि भन्नु उहाँले फर्केर आउला कि नआउला।
खैरेनीमा नाइट पकौडा कति खान्थ्यौँ हामी है, कति खान्थ्यौँ यहाँ नाइट पकौडामा गएर पकौडा है।
त्यो दिन त एकदम के जीवनमा बिर्सिन नसक्ने क्षण।
हो त नि है, त्यो जिन्दगी कहाँ फर्केर आउँछ,
सो भन्नु त कहाँ छौँ हातको?
गाह्रो छ नि भाइ। यो भाइले चाहिँ मिठो पानीपुरी यस्तो घरै बनाएको पानीपुरी हो, यो दोकानको रेडिमेड होइन नि त साथीहरू होइन, घरै बनाएको पानीपुरी यस्तो हेर्दै मिठो छ होइन, खाँदाखेरि झन् कस्तो होला है। घरै बनाएको है होइन, हो है।
हेलो,
यहाँ बाबु नानीहरू पनि आएन है, 11को इक्जाम, ए नानीहरू इक्जाम
नानीहरू इक्जाम दिएर नि हेर्छ यहाँ पानीपुरीको लागि एकदम एक्साइटेड। यस्तो छोटोको पानीपुरी हुन्छ नि, टाढीदेखि
है, मिठो लाग्छ हो
भाइरल हो नि वर्षाको।
हो। ल पानीपुरी साथीहरू,
वा एक्लै खान्छ यत्रो एक प्लेट पानीपुरी।
एक्लै नआऊ है, हामीलाई लाग्दैन, पानी नहालिकन खाइसक्यो, हामीलाई लाग्दैन रिताले। पानी पनि दिनु पऱ्यो, मिठो पानी एकदम। यहाँ चाहिँ होइन इम्ली हालेर बनाइन्छ पानी, यस्तो मिठो हुन्छ यो भाइले बनाएको चाहिँ। हामी चाहिँ पहिला पहिला चाहिँ हाम्रो नानीहरू पनि राम्रो राम्रो नानीहरू छन् पानीपुरी खान आएका है। यिनीहरूले गर्दाखेरि म भाइरल हुन्छ जस्तो साथीहरू है।
कति राम्रा छन् नानीहरू त।
ल
कोही अस्ट्रेलियामा पिआर भएर बस्नु भएको छ है, नानीहरूलाई कन्ट्याक्ट गरे हुन्छ है। भाइ कति हो?
गफ केली
लौ 50 होइन? लौ लेख त।
यस्तो मिठो हो होइन। भिडियो नै खिच्यो नि मैले होइन, खिच्दा मिठो पानीपुरी है।
यस्तो यस्तो पानीपुरी कहाँ पाइन्छ? हाम्रो पर्सा बजारमा पाइन्छ।
छोड्न, हामी त बस्ने हाले हो नयाँ।
ए
मलाई त कस्तो जस्ता हाले जस्तो लाग्यो, जस्तै भयो। अगाडि निलो, अगाडि निलो त छैन होला नि। निलो भयो राम्रै देखिन्छ। जेल होइन कि, बल्ल तल्ल जोड गरेर जोडेर कस्तो त्यस्तै देख्दैन। म आइरिस परेर जस्तो भइरहेको थियो। त्यो गेट देखेर त छ्या।
कस्तो मिठो भाइ, कुरुम कस्तो कुरुम कुरुम खालको पाउडी के भयो पानीपुरी यस्तो मिठो।
हेलो अरू नानी
यहाँ त गेटै थिएन,
पैसा लिएर आउनु भएन?
गेट थिएन दामी अगाडि।
के हो नि भाइ, त्यो चटनी हो के हो रे?
कहिले भनेको नि हामीलाई भनेको छ तपाईँको, म भनिदिन्छु, मिडियामा हालिदिन्छु भन्नुपर्छ तपाईँले।
त्यो के हो नि, के को झोल हो नि? पुदिनाको झोल हाल्नुहुन्छ भाइले झोलमा, त्यही भएर यस्तो मिठो छ साथीहरू, कुरै छोडिदिनु।
गरिबको लागि एकदम राम्रो हो नि।
शीतल हुन्छ नि एकदमै।
पानी चाहिँ भनेकै छैन हामीलाई, नहुँदो कुरो हुन्छ, म आएपछि हामीलाई।
ल हेर्नुहोस्, पुदिनाको झोल हालेको पानीपुरी अहिलेको जमानामा यस्तो मिठो फ्रेस कहाँ खान पाइन्छ साथीहरू। ल हेर्नु, पर्सा चोकबाट अलिकति भित्र होइन, यो पम्पा खोलाको आडमा ए आफ्नै छोटुको पानीपुरी।
मलाई त त्यो पानीले नै सजेस्ट गरेको
ल साथीहरू, आफ्नै छोटुको पानीपुरी खान आउन चाहिँ नबिर्सिनु होला होइन।
सिमेन्टै लाउँछ जस्तो लागिरहेको मलाई। कसले लाग्दैन त्यो हामीले
होइन, भोलि पर्सि बिहान आउँछु म। यहाँ भेला पैसा बिहान नि त।
मलाई चाहिँ पानी मन पर्छ,
हामीले गर्दा थियो भनेको।
कस्तो मिठो पानी होइन।
मिलाइदिनु, भोलि बिहान आउनु, मसँगै आउनुहुन्छ कि अब? भोलि बिहान, आज बेलुका अब 2 बजी 3 बजीसम्म 3 बजीबाट गर्ने हो, 2 बजीबाट अनि भोलि बिहान 10:30 11 बजी गरेर आउँछु।
कति भयो भाइ हाम्रो? भइसक्यो पैसा। ल मैले दिनै पर्दैन, ल साथीहरूले दिइसकेन साथीहरू। ल नानुहरू बाई बाई है,
बाई बाई, फेरि भेटौँ।
जाउँ फेरि भेटौँ। ल मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर हेर, एल्ना भण्डारी सर्च गरेर हेर टिकटकमा युट्युबमा है। ल बाई गयो भाइ। अब हामी चाहिँ ट्याक्क त्यहाँबाट निक्ल्यौँ होइन। निक्लेपछि हामी चाहिँ नभएको पसलमा, नभएको मटकालयमा चाहिँ मटका चिया खान गयौँ होइन।
मर्कालाई
हामी चाहिँ अब त्यहाँ जाँदाखेरि पैसा तिर्ने चलन छैन, फोकटमा खान पाइन्छ नि त साथीको पसल, त्यही भएर चाहिँ साथीको
आजसम्म मैले एकचोटि पनि पैसा तिरेको छैन भाइ, पैसै हुँदैन त्यहाँ जानु भनेपछि।
हो भयो नि ल्याउनु मन लाग्दैन है। अनि यो चाहिँ मन्दिर हो हाम्रो यहाँ होइन। यस्तो ल भगवान् सबैको रक्षा गर्नु, कल्याण गर्नु है। नजानेर कतै काहीँ केही गल्ती भए क्षमा गर्नु। हामी यस्तै छौँ होइन साथीहरू होइन। बोल न अस्मिता रिता, म मात्रै बोलेँ।
घाम भयो कि चितवनको गर्मी एकदम।
पोखरामा त शीतलै थियो होइन, यो चितवनमा त लास्टै गर्मी रहेछ है। तर पानी परेको थियो हिजो बेलुका त यस्तो डेन्जर पानी परेको होइन। मलाई चाहिँ घरै उडाउँछ कि जस्तो फिल भएको, तर केही भएन। चितवनमा कता हो ट्रस उडाएको थियो नि तिमीहरूले थाहा पायो?
पदमपुरतिर हो।
रिता आऊ, पदमपुरतिर हो, मैले हेरेको थिएँ कि टिकटकमा। कस्तो राम्रो छ ल हेर्नुहोस् त यहाँ, सफा।
सफा छ हाम्रो चितवन।
मान्छेले पोखरा पोखरा भन्छन् होइन, पोखरा अहिले यस्तो फोहोर छ है। मलाई यो चितवन चाहिँ यस्तो सफा लागेको कि अचेल चाहिँ होइन। पहिला फोहोर थियो नि चितवन होइन अस्मिता?
होइन,
पहिला फोहोर थियो नि।
चितवन अहिले एकदम राम्रो, एकदम रमणीय ठाउँ बनेको छ।
रिता रिता लुकी, रिता आऊ न, देखियो कस्तो राम्रो।
हजुरहरू पनि भिजिट गर्नु होला हाम्रो चितवन, एकदम रमाइलो छ, सुन्दर शान्त, एकदम हरियाली वातावरण छ।
हाम्रो भ्लग चाहिँ हेर्नु होला साथीहरू है।
हजुर, सब्सक्राइब पनि गरिदिनु होला, लाइक र कमेन्ट पनि गर्नु होला है।
खै तिम्रो बुढालाई सब्सक्राइब गर्नु भन्यौ?
भनिसकेँ।
अरिताले भन्यौ? तर हातै गल्दो रहेछ साथीहरू, यसरी लिएर हिँड्न आमा गाह्रो छ नि। भ्लग हेर्न सजिलो हो, गाह्रो छ नि।
भ्लग गरिदिने मान्छे नभएपछि देखाउन चाहेको कुराहरू देखाउनै सकिन्न कि। हामी चाहिँ जे हो त्यही वास्तविकता देखाउँछौँ, हामीले कुनै एडिटहरू
यो चाहिँ हाम्रो चितवनको सुनगाभा कलेज डेजी स्कुल चितवन।
यो डेजी स्कुल हो साथीहरू होइन, स्कुल है कलेज हो?
गर्दैनौँ यसमा चाहिँ। हामी पढेको स्कुलै हो, कलेज स्कुल, यो चाहिँ प्राइमरी।
हो यस्तै बनाउनु पर्ने घर अगाडि, तर के गर्ने है।
ठाउँै पुग्दैन, धुलो धुलाको। दुईवटा गाडी जाँदा ठिक
एउटा रिताको गाडी आउँदाखेरि एउटा मेरो
त्यसको गर्ने हो।
हिँड्दैछौँ, थके लाग्यो है साथीहरू। ल मेरो साथीको ए मटका चियालय चाहिँ आइपुग्यो होइन।
ल
हेलो म्याम,
यिनै हो, यिनै हो नि त, यिनलाई भेट्नमा पोखराबाट आएको हो होइन।
यदि कोही चितवन पर्सा आउनु भएको छ भने मड्का चियालयमा चाहिँ
यहाँ आउन चाहिँ नबिर्सिनु होला है। यिनीहरू आउनु भन्थ्यो, मैले नवराजलाई भेट्न जाऊँ भनेर आएको।
तिम्रो भ्लग बनाउँदैन।
एकदम यहाँको टेस्ट लिन चाहिँ आउनु होला एकचोटि।
हजुर, धन्यवाद।
पछाडि पनि हाम्रो ठुलो स्पेसमा अहिले सञ्चालन भइरहेको छ।
पानी बेल्दा चिसो कहिले त्यो हिजो
यस ल यस्तो छ यतातिर हेर्नु, यस्तो राम्रो छ, यति मिठो हुन्छ होइन।
हाम्रो यो मड्का हलको लोगो देखाइदेऊ बहिनी।
अघि शिवालाई भेटेर गएर मैले शिवाले आएर भेटेर गएर मैले थाहा पाएँ तिमीलाई।
भनिदियो थाहा पाउँदैन भाइ।
छ
अब हामी चाहिँ आउन पाएन, चिसो चिसो पानी खान थाल्यौँ है। अब चिसो पानी खाएर म चाहिँ अब एक घन्टामा पोखरातिर प्लान हुन्छु कि प्लान। अब चिसो चिसो पानी खाएर म चाहिँ पोखरातिर जान्छु, यिनी भरतपुर जान्छ, यिनी चाहिँ यहीँ बस्छिन् होइन। अनि अस्मिता कहाँ जान्छ तिमी?
म आज पर्सै बस्छु।
हो
आफ्नै घर। तिमी के हुन्छ नि एक्कासी आएर एकदम सबतिर एक्टिभ भएको छ त्यो।
हुनु पर्यो नि। हाम्रो भाइले चाहिँ कस्तो दामी मटका चिया हेराइदियो होइन।
लेमन टी चाहिँ दिजुलाई
लेमन टी चाहिँ दिदीलाई, ए
डाइटिङ।
डाइटिङमा दिजु।
Thank you मेरो भाइ।
यिनले चाहिँ डाइटिङमा छिन् यिनी होइन। अघि मोमो अलिक पुगेन, अनि त्यो तास पनि अलिकति पुगेन,
एल्ला भ्लगमा आउँछ है राति।
मम्मी त मजामा दुईटा खाएको।
अनि त्यो के अरे पानीपुरी पनि थोरै नपुगेर यिनले चाहिँ पचाउनु लाइन अब डाइटिङ रे अब चाहिँ यिनको
खानुहोस्।
होइन। अनि हामी चाहिँ यस्तै छौँ। तिमी खान्नौ? खानु त साथीको लागि मैले जे नि खाइन्छ भन्छ नि त।
म
साथी
चिसो उकिन्दैन यसलाई दुईटा
बेलुका बेलुका
ल खाऊ न,
समस्या।
सरी
ल सस गरौँ नि त।
चस
ओ यस्तो के र
पोखिन्छ भनेर बिस्तारै
के भन्छ अस्ति
रेकर्ड भयो नि त।
सँग नभेटिकन मलाई खाएकै,
मेरो मुटुको टुक्लाहरू, मेरो मुटुको टुक्लाहरू।
सोनाले मार लाग्छ भनेर ल्याइदियो भनेर
मलाई खाएकै पर्दैन यिनीहरूसँग नभेटिकन साथीहरू।
अब आउँछ नि
यहाँ ल्याइदियो भने ओइ भने भने हुन्छ।
अब चिया सिया खाएर म चाहिँ पोखरातिर जाने हो है।
चाहिने हो सोनाको सोना त
तिमीले बरु प्रगति गरेर चाहिँ कस्तो पसल राखेर है, हामीले केही
जाऊँ एक दिन डाँडा काली
हो लास्ट हेरे के
प्रगति गर्न सकिएन के।
नम्रा, एक दिन शनिमा डाँडा काली जाऊँ सबैजना
यस्तो मन्दिर सन्दिर जाऊँ नभन नि तिम्रो
रमाइलो। ल आफ्नो हुन्छ नि
घर बोलाऊ, बार्बिक्यू गर, खुवाऊ होइन, भेटाऊ। यो मन्दिर सन्दिर जाने कुरो नगर।
घरमा त झ्याउ लाग्छ।
हो
नम्राज त्यो नाङ्लो कतिमा किने तैँले?
त्यहाँ यसले त्यही पसल हुँदैको हो कि ओपनिङको।
सुन्न, त्यो मलाई
तँलाई पुग्छ त्यो त, ज्यान हेरेर तँलाई त्यो नानी पुग्ला त छ।
त्यो नाङ्लो कस्तो मन पर्यो यार मलाई।
यिनलाई त त्यो उते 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 माथि देखेको त्यो उते नि यो
ए नाङ्लो देखाइदियो त।
खोर्सानी
सानो नाङ्लो मन पऱ्यो अरे उसलाई।
कसैको बेको नाङ्लो लैजाने
हो
कस्तो
त्यो त राम्रो
हाम्रो
राम्रो, कस्तो क्युट
छ।
घर पनि छ दुईवटा तिनवटा भाइ पोखरातिर लिएर आइदिउँ।
छ। त्यस्तो होइन, कस्तो क्युट भलभेटले भेटेको। मेरो पिर्का पाइ भलभेट अनि टक्क लगाएर कस्तो राम्रो है।
भरे के अन्त अर्काको घरमा
हुँदैन, आफ्नो छैन है।
तेरो बेको थिएन?
भिडियोमा हेरेको बहिनीले यिनीहरूको त देखाउँदै देखाएन क्यामेराम्यानले, कहाँ लुकेर बस्यो त्यो
अँ देखाएर
हेर्न
क्यामेराम्यानले।
त्यही जग्गाको छेउमा है, जग्गा छेउमा हामी जग्गा छेउमा बस्यो भने कति बेर
भिडियो हेर्न आइदियो बेलुका।
मेरो हाम्रोपट्टिबाट खिचेर त यतापट्टिको खिच्यो होला।
सोनालाई यसो साथी भएदेखि अलिकति टाढै हो है।
बोल्ने यसो गर्नुपर्छ नि।
ला ला
हाम्रो चाहिँ चिया गफ यस्तै हुन्छ होइन, गाह्रो नमान्नु होला। चिया गफ हाम्रो यस्तै स्कुल पढ्दाखेरिबाट यस्तै हो हाम्रो चिया गफ होइन।
यो त मेरो मोबाइल सोना जिस्काउनु पऱ्यो।
अब त छोरछोरीको आमा भइयो, सबैजना बिहे गरेको फेरि यिनले गरेको छैन नि, यिनलाई चाहिँ होइन एकदम राम्रो एउटा केटी ल हेर्नु
Still single.
सिङ्गल हो कि अहिलेसम्म
यिनै हुन् होइन, यस्तो राम्रो ह्यान्डसम छ होइन एकदम ए सबै
इमान्दारी
Still single.
कुरा। पैसा नि महिनाको 2-3 लाख कमाउँछ नि यिनले होइन।
सबै राम्रो।
ओए मलाई लुट्यो
ल
नेपालमै बसी बसी एउटै छोरा हो।
भने
हजुरहरूलाई कोहीलाई चाहिन्छ भने एकदम घर ज्वाइँ बनाउन टक्क रेडी हुनुहुन्छ भने टक्क, ए sorry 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 sorry, tongue slip भयो।
ओए घर चाहिँ त्यो सच्चा घर चाहिँ सच्चा, घर चाहिँ सच्चा।
उहाँलाई ज्वाइँ बनाउन योग्य हुनुहुन्छ कोही हुन्छ भने कन्ट्याक्ट एल्ला भण्डारीमा हजुरहरूले सब्सक्राइब गर्नु होला।
ल है यस्तो राम्रो छ के अरे, जसलाई जे कुरा पढ्दाखेरि कस्तो हेल्प गर्छ कि उसले चाहिँ होइन। पहिला स्कुल टाइमबाटै उस्तै थियो, त्यो उसको बानी चेन्ज भएर नि यस्तो राम्रो छ बानी बेहोरा होइन।
भल्लादी भने ओए भल्लादी भने
अब बिहे गरेपछि चेन्ज हुन नि सक्ला फेरि।
फेरि हामीलाई बिर्स्यो भने है, बिहे त नगर भन्नुपर्छ क्या, हामीलाई बिर्स्यो भने होइन, बिहे त गर्नु पऱ्यो नि है।
यिनीहरू तिनजनाले गरेर नगर्ने।
हामी आउँदाखेरि तिम्रो बुढीलाई त्यस्तो खाना बनाइराख्नु भन है। हामी पोखरा, म पोखराबाट आउँदाखेरि म भ्लग बनाउँदै आउँछु।
तिम्रो भ्लग बनाउँदै आउँछ होला होइन?
गुन्द्रुकको भात पकाएर
मैले चाहिँ उसलाई देखेको थिएँ नि त, सागर आएको थियो अलि अस्ति नै हो र।
सागर यहीँ
अनि मैले सागर भने होइन, यस्तरी हेरेँ त्यो अटोले दौडाइहालेँ कि
रितासँग गफ भइरहन्छ त हुँदैन?
होइन। म कङ्काली स्कुल जाँदाखेरि
आइज यता आऊ त।
नमस्कार हजुरहरू चितवन
राख एकचोटि।
मेरो नाम चाहिँ रिता कार्की। हजुरहरू चितवन आउँदै हुनुहुन्छ।
म चितवनकै हो सबजना, तपाईँ चितवन हुनुहुन्छ भने भनेर भन्छ, त्यो हाल्ने नै त्यही हो।
ल भयो फेरि काट्यो।
नकाट है। अनि सुन न, म चाहिँ पोखराबाट आएको होइन, हिजो राति 10:30 बजी आइपुगेको। यिनीहरूले कुन फिल्म हेर्न बोलाएको कि मलाई फेरि?
म चैनपुरबाट।
नमस्कार, म चाहिँ अस्मिता कार्की है, म चाहिँ भरतपुरबाट।
कुन फिल्म हेरेको र हामीले? ला नाम भन्ने बिर्सेछु मैले चाहिँ, म चाहिँ एलिना है।
हजुर चितवन पर्सा आउँदै हुनुहुन्छ भने नमस्कार, मेरो चाहिँ रिता कार्की, चितवन पर्साबाट।
होइन काट्यो भाइ।
हजुरहरू पर्सा आउँदै हुनुहुन्छ भने यदि चियाको पाराकी हुनुहुन्छ भने हाम्रो मड्का चियालय घरमा चियाको स्वाद लिन अवश्य आउनु होला है।
नमस्कार, म चाहिँ एलिना भण्डारी होइन। म चाहिँ राति राति यिनीहरूले फिल्म हेर्न बोलाएर पोखराबाट आएको है। ल तिमी के हो भन?
पोखराबाट यहाँ आएपछि यहाँको चिया नबेच्नु।
नमस्कार, म चाहिँ अस्मिता कार्की, म अहिले भरतपुरबाट आएको। मेरो साथीको यहाँ मड्का चियालय छ, एकदम मिठो चिया पाइन्छ, त्यही भएर हामी चाहिँ सम्झी सम्झी चिया खान भनेर उहाँकोबाट आउँछौँ र मिठो चिया पनि पाइन्छ यहाँ।
ओनर चाहिँ उहाँ हुनुहुन्छ होइन। यस्तो
नमस्कार, म नवराज राव। पहिला यिनीहरू साथी अनि पछि चाहिँ यसको ओनर भए मड्काको।
एकदम हामी सानो बच्चादेखिबाट यस्तै हो कि लड्ने गर्ने
हामी गुच्चा खेल्ने साथी हो पहिल्यैबाट चाहिँ होइन।
उहाँको सानो बिजनेसलाई हाम्रो साथ सपोर्ट सधैँ
चाहिन्छ। र हजुरहरूलाई पनि यदि चिया खान मन लाग्छ, यदि यहाँ हुक्काहरू पनि पाइन्छ र खाजा नास्ताको पनि व्यवस्था छ र भाइहरूले एकदम राम्रो राम्रो यहाँ गेमहरू पनि खेलाउनुहुन्छ।
हुक्का हेल्प दिनुहुन्छ।
प्लिज आउनु होला, do visit र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। एलिना भण्डारी च्यानल छ हाम्रो चाहिँ है,
अनि अरू के होला?
सब्सक्राइब के लिए बेल आइकन भी दबाइए।
हामी यस्तै छौँ होइन।
र कमेन्ट पनि गर्नु होला।
हामी चाहिँ बच्चादेखि गुच्चा खेल्ने साथी हो होइन। यस्तै छ।
गुच्चा हामी केटा हो।
खेल्यौँ नि हामी केटा
यो सिरियल बोक्दा मैले पुछिदिन्थेँ, त्यो पनि हो।
यस्तै छ ल।
नवराजको कपाल मस्त।
यी भाइहरू चाहिँ होइन, हामी अब एसएलसी दिने बेला चाहिँ उनीहरू बल्ल नर्सरी पढ्थ्यो, अहिले यसरी हुक्का खाने बेला भइसकेछ होइन। है त
हो नि,
कति सालको एसएलसी हो?
हामी 67 सालको।
सालै हो
हामी त बुढी भइसक्यो नि भाइ, हामी 40 वर्ष भयो नि त।
हामी 67 को हो।
है हो।
यिनीहरू मभन्दा 3-4 वर्ष 3-4 वर्ष जेठो है।
सबै यो सबैभन्दा हामीभन्दा जेठो हो, हाम्रो सबैभन्दा यो हामीभन्दा जेठो हो यो।
मभन्दा सबभन्दा काम जेठो भने यो 2 वर्ष जेठो।
सबभन्दा जेठो म हो होइन, मेरो 6 वर्षको छोरी हो।
दाइको चाहिँ कति?
यिनको बिहे नै
दाइको
मेरो
भएन
सिङ्गल नाम मात्र सिङ्गल हो यसको।
1.5 वर्ष के
हो।
यसले गर्लफ्रेन्ड चाँडो फेर्छ।
तर तपाईँहरूले एसएलसी दिँदा नि 4-5 हजार थियो कि त्यही हो।
हो ए
हामी चाहिँ दुई मात्रै हो।
ल ल अब साथीहरू हामी चाहिँ बिस्तारै यहाँबाट निस्किन पर्छ होइन।
यस्तो बुढो यिनीहरू त बुढो भयो, म चाहिँ बुढो भएन होइन, बिहे भएन।
म पोखरा जान ढिलो हुन्छ फेरि मलाई।
कन्याम हो होइन।
देखिरहेको सबैजनाले।
Still single and still young.
हामी चाहिँ अब यस्तै हो हेर, 30-35 वर्ष 30 वर्ष कटेपछि चाहिँ होइन।
यङ हुन्छ, दारी जुङ्गा सबै सुकेर अब ठन्डाराम भइसक्यो, सबै पनि यङ हुन्छ।
No.
ल राख।
ल बाई साथीहरू
घर जाने है।
ल बाई। होइन, हामीले 2-3 दिन बस्छ।
है, म मात्रै जाने हो अब है।
ए कति?
ल बाई साथीहरू है।